एंगल 360 को साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै World Link.
Super, super, superstar, Dish Home Superstar.
Dish Home, खुसीको कनेक्सन।
नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म सपना सिंह। यो कार्यक्रम फेसबुक, युट्युब, ट्विटर, टिकटक र नेपाली पात्रोमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। दर्शकवृन्द, एउटा व्यक्तिलाई ज्यान मार्ने धम्की आइहाल्यो भने मात्रै पनि सोझै कानुनी प्रक्रियामा जानका लागि हाम्रो देशले कहीँ कतै वर्जित गरेको छैन। तर यहाँ त ज्यान मारेको कसुरमा जेल जीवन बिताइरहेका व्यक्तिलाई समेत सत्ता र शक्तिको दुरुपयोग गर्दै नेताहरूले अनेकन प्रपञ्च रच्ने काम गर्दै आएका छन्। सामान्य नागरिकले एउटा कुनै व्यक्तिको हत्या गरेको अभियोगमा कानुनले दोषी करार गरेमा उसलाई 20 वर्षसम्मको सजाय हुन्छ। तर हाम्रो देशमा कतै यसो राजनीतिक पहुँच र राजनीतिक दलको सामान्य कार्यकर्ता भइदिए मात्र पुग्छ। त्यसपछि त्यो कार्यकर्ताले जस्तोसुकै अपराध गरे पनि सरकारले नै आम माफीको फैसला सुनाउँछ। अनि किन चाहियो अदालत र न्यायमूर्ति, सबै सरकार नै भएपछि? दर्शकवृन्द, सतीले सरापेको देशमा आँखा भए देख्न र कान भए अनेकन सुन्न पाइन्छ भनेको त्यसै होइन रहेछ। कुरा धेरै पहिलाको होइन दर्शकवृन्द। झन्डै 8 वर्ष पहिले सामान्य मनमुटावमा नेपालगञ्जका चेतन मानन्धरलाई कंग्रेस कार्यकर्ता एवं नेपालगञ्जमै हप्ता असुली गर्ने गुण्डाको नामले कहलिएका योगराज ढकाल उर्फ रिगलले हत्या गरे। त्यसपछि बाँके जिल्ला अदालतका न्यायाधीश विष्णु सुवेदीको इजलासले 2075 वैशाख 11मा रिगललाई हत्याको मुख्य योजनाकारका रूपमा दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकैदको फैसला सुनायो। अन्ततः उनी कानुनी कटघरामा पुगे र मृतक मानन्धर परिवारमा समेत राहत महसुस भयो। तर ज्यान मारेको अभियोगमा जेल जीवन बिताइरहेका व्यक्तिलाई संविधान दिवसको दिन शुभ साइत बनाएर राष्ट्रपतिले गुण्डा रिगललाई आम माफी नै दिए। त्यसपछि मानन्धर परिवारमा अहिले एक खाले सन्तास पैदा भएको छ। त्यति मात्रै होइन, मानन्धर पत्नी भारती शेर्पा 5 दिनदेखि माइतीघर मण्डलामा अनसनरत रहेकी छिन्। भारती भन्दैछिन्, मर्न तयार छु, बरु श्रीमानको न्यायका लागि अनसन तोड्ने छैन। हेर्नुहोस् यो रिपोर्ट।
यी अनसनरत महिला कहाँकी होलिन् अनि किन यसरी अनसन बसेकी होला भन्ने तपाईँको मनमा पक्कै लागेको हुन सक्छ। तर यी महिला अनसन बस्नुको पछाडि दर्दनाक पति वियोगको घटना जोडिएको छ। नेपालगञ्ज घर भएकी भारती शेर्पा आजभन्दा 8 वर्ष पहिले आफ्नो श्रीमान चेतन मानन्धर हत्या अभियोगमा जेल चलान भएका योगराज ढकाल उर्फ रिगललाई राष्ट्रपतिले आम माफी दिएसँगै अहिले न्यायको खोजीमा भौतारिरहेकी छन्। राष्ट्रपतिको गलत निर्णय विरुद्ध राजधानीको माइतीघर मण्डलासम्म आएर भारतीले अनसन सुरु गरेको पनि आज 5 दिन पुगिसक्यो। मानन्धरलाई खुँडा प्रहार गरी हत्या गरिएको अभियोगमा जेल जीवन बिताउँदै आएका रिगललाई संविधान दिवसको अवसरमा राष्ट्रपतिले माफी दिएर जेलमुक्त गरेसँगै चेतनकी जीवन सङ्गिनी भारती अनसनमा छिन् अहिले। संविधान दिवसको दिन राष्ट्रपतिबाट उन्मुक्ति पाएका रिगललाई अन्ततः फुलमालासहित नेपालगञ्जमा भव्य स्वागत पनि गरियो। त्यसपछि चेतनको परिवार अहिले भयभीत बनेको छ। भयभीत नहुने त कुरै भएन, किनभने आफ्नै आँखाको अगाडि आफ्नो मुटुको टुक्रा जस्तो छोराको हत्या अभियोगमा दोषी ठहर भई जेल चलान भएका व्यक्ति सरकारको ठाडो आदेशमा जेल मुक्त भएर आफ्नै अघिपछि घुमेको देख्दा अनि कुन श्रीमतीको मन थामिएला र आफ्नो पतिको हत्यारा आफ्नै सामु उभिएको देख्दा। त्यसो त अहिले सरकारको सिफारिस र राष्ट्रपतिको कदम फिर्ताको माग गर्दै मानन्धर पत्नी भारती अनसनरत छिन्। नेपालगञ्जबाट आएर राजधानीको माइती घरमा अनसन थालेकी भारतीले आम माफीको निर्णय विरुद्ध आइतबार सर्वोच्चमा रिट समेत दायर गरिसकेकी छन्। तर उक्त रिट सम्बन्धी अहिलेसम्म सुनवाई हुन सकेको छैन। यता सर्वोच्चले बिहिबार मात्रै निवेदकलाई पूर्ण इजलासमा सुनवाई हुने गरी असोज 25 गते साँझसम्म पेशी तोक्न आदेश दिएको छ। यता अनसनरत भारती शेर्पाको स्वास्थ्य अवस्था भने निकै नाजुक बन्दै गएको छ। त्यसो त सरकारले रिगल विरुद्धको आममाफी फिर्ता नगरेसम्म आफ्नो अनसन जारी राख्ने भारतीको अडान पनि कायमै छ।
म चाहिँ अन्यायमा परेछु, मलाई न्याय चाहियो। म न्याय पाउनको लागि यहाँ बिच बाटोमा म बसिरहेको छु। म अन्यायमा परेछु, म पीडित छु, मलाई न्याय चाहियो। म न्यायको गुहार माग्न आएको छु, मलाई न्याय चाहियो। अरू मलाई केही पनि चाहिएन। उसलाई फेरिदेखि कारवाही होस्। जुन ठाउँमा पहिला थियो त्यही ठाउँमा फेरि उसलाई राख्नु पर्यो। सरकारको कानुनमा जुन लागू थियो कति वर्षसम्म उसलाई राख्नुपर्ने, हत्याराहरूलाई जति वर्षसम्म त्यहाँ राख्नुपर्ने त्यो नियम कानुन पालन गर्नु पर्यो सरकारले। यो होइन कि दुई चार पैसा दिएर सोर्स पावर लगाएर संविधान दिवसको एउटा नाटक बनाएर हत्याराहरूलाई निकाल्ने, त्यस्तो चाहिँ नगर्नु प्लिज।
जस्तो राष्ट्रपतिले संवैधानिक परिषदले निर्णय गरेको कुरामा म बोल्न मिल्दैन, जे निर्णय भयो त्यसमा मैले हस्ताक्षर गरेर मात्र पठाउने हो भनेर प्रतिक्रिया दिइसक्नु भएको छ। यसमा तपाईँको धारणा के छ?
उहाँले त्यस्तो भन्न पाउनु हुँदैन। उहाँले मेरो घरको रुमरोटी चलाइदिने हो, उहाँले मेरो बच्चालाई पढाइदिने हो, सबै गर्ने घरको मान्छे ऊ राष्ट्रपति हो भन्दैमा, सरकार चलाउँछ भन्दैमा घरको कुराहरूको फैसला गर्न उसलाई कुनै अधिकार छैन। जिन्दगीको फैसला गर्न कुनै अधिकार छैन उसलाई।
संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले ढकालसहित 670 जनालाई आम माफी दिएका थिए। तरुण दल बाँके 3 का तत्कालीन सभापति समेत रहेका गुण्डा नाइके रिगल भारतबाट सञ्चालन हुने बसहरूबाट अवैध हप्ता असुली गर्ने कार्य गर्दै आएका थिए र उक्त कार्यमा मानन्धर बाधक भएको भन्दै रिगलले 2072 असार 28मा अपराह्न 3 बजे मानन्धरलाई नियन्त्रणमा लिएर सुर्खेत रोड स्थित एक होटलमा खुडा प्रहार गरी हत्या गरेका थिए। त्यसपछि बाँके जिल्ला अदालतका न्यायाधीश विष्णु सुवेदीको इजलासले 2075 वैशाख 11मा रिगललाई हत्याका मुख्य योजनाकारका रूपमा दोषी ठहर गर्दै सर्वस्वसहित जन्मकैदको फैसला सुनायो। यता ढकाललाई जन्मकैदको फैसला सुनाएपछि मानन्धर परिवार पनि न्याय पाउने आशामै थिए। तर मन्त्री परिषदको ठाडो आदेशमा राष्ट्रपतिले ज्यानमारा जस्तो जघन्य अपराधीलाई जेल परेको 8 वर्ष नपुग्दै आम माफी दिनुले जनतामा एकखाले सन्तास फैलिएको छ। त्यस्तै मुलुकी ऐन 2020 अनुसार उनी 20 वर्ष कैद भुक्तानी गर्नुपर्ने हो, तर वर्तमान गठबन्धन सरकारले उनलाई आम माफी दिएको छ। हामीले यो विषयमा कानुनका जानकार व्यक्तिहरूसँग सोधपुछको प्रयास गरेका छौँ। मान्छे मारेको अपराधमा तिनै तहको अदालतले गरेको सर्वस्वसहित जन्म कैदको सजायलाई मन्त्री परिषदले खारेज गर्नु भनेको के कानुन सङ्गत होला भनेर फौजदारी मुद्दाका ज्ञाता एवं अधिवक्ता सुभाष आचार्यलाई प्रश्न गर्दा हामीले गरेको प्रश्नको उत्तरमा अधिवक्ता आचार्यले कानुनभन्दा माथि राष्ट्रपति हुन नसक्ने भन्दै मान्छे मार्नेलाई कारवाही नहुनु भनेको सरासर दण्डहीनता भएको जवाफ दिन्छन्।
राष्ट्रपतिले कानुनको कुन धारामा टेकेर यो निर्णय गर्न सक्छन् अनि फौजदारी कार्यविधि संहिताले कस्तो सजायको व्यवस्था गरेको छ त सर यो विषयमा?
यो क्रूर तथा अमानवीय तरिकाले मान्छे मारेको मुद्दाहरू फिर्ता लिन, माफी गर्न, केही गर्न मिल्दैन। कानुनी रूपले पनि मिल्दैन, संवैधानिक रूपले पनि मिल्दैन। राष्ट्रपति पनि कानुनको अधीनमा रहने मान्छे हो। राष्ट्रपति भनेको संविधान कानुनभन्दा माथि हुँदैन, त्योभन्दा माथि जनता हुन्छ, जनताभन्दा माथि कोही हुँदैन। र विधिको शासन भएको देश भनेको सामान्य कुरा हो। त्यो भनेको के हो भने मान्छे मार्यो भने मान्छे जेल बस्नुपर्छ, मान्छे मारेपछि मान्छे जेलबाट छुट्छ भन्ने होइन नि त, जेल बस्नुपर्छ भन्ने चाहिँ हो नि। संसारभरि नै मान्छे मारेपछि मान्छे जेल बस्ने हुन्छ, हाम्रो देशमा चाहिँ छुट्ने हुन्छ भन्ने पनि कहीँ संविधानको व्याख्या हुन्छ। त्यस कारणले यो दण्डहीनता हो। यस्तो चिज चाहिँ अपाठ्य हुन्छ, यस्तो चिजले दण्डहीनतालाई प्रश्रय दिन्छ, यस्तो चिजले राजनीतिक अपराधीकरणलाई संस्थागत गर्छ, यस्तो चिजले लोकतन्त्रलाई खतरामा राख्छ। राष्ट्रपति भनेको भगवान महादेव श्रीकृष्ण हुन्छ, कानुनको पालना नगर्नु पर्ने, मान्छे मार्नेलाई मैले छोडिदिन्छु भन्ने कसैले पनि पाउँदैन, न क्याबिनेटले सक्छ न कसैले सक्छ।
जस्तो कि सर यो कानुनमा चाहिँ अर्को तरिकाले व्याख्या गरिएर छ, जस्तै राष्ट्रपतिले गर्ने चाहिँ अर्को तरिकाले व्याख्या गरेको छ, यो कतै कानुन बाजिएको त छैन सर हाम्रो देशको?
क्रूर तथा अमानवीय तरिकाले मान्छे मारेको विषयमा मुद्दा फिर्ता लिन मिल्दैन। त्यस्तो मान्छेलाई चाहिँ तपाईँको माफी दिन मिल्दैन। क्रूर तथा अमानवीय तरिकाले मान्छे मारेको व्यक्ति चाहिँ कैदमै बस्नुपर्छ। यसको लागि कुनै कानुन बाजिने कुरा छैन। यो अत्यन्त सर्वसामान्य र जसले पनि बुझ्ने कुरा हो। यसको लागि दफै पल्टाउनु पर्दैन कि मान्छे मारिसकेपछि जेल बस्ने हो कि बाहिर बस्ने हो भन्ने प्रश्न पनि कहीँ दफा पल्टाउने प्रश्न हो र।
कानुनमा पनि प्रश्न लेखेको छ, क्रूर तथा मानवीय अमानवीय तवरले मान्छे मारेकोमा त्यस्तो चाहिँ फिर्ता लिन मिल्दैन भन्ने व्यवस्था छ।
जानकारका अनुसार नेताहरूलाई रिझाउन सके र मन्त्री परिषदलाई हात लिन सके जस्तोसुकै अपराध गरे पनि केही हुन्न भन्ने नजिरका कारण अहिलेसम्म जनतामा कानुनप्रति नै नकारात्मक वितृष्णा पैदा हुन थालेको जिकिर छ। यता राष्ट्रिय मानव अधिकार आयोग पनि यो विषयमा मौन बसेको जस्तो देखिन्छ। मान्छे मार्ने जस्तो जघन्य अपराधमा जेल परेको व्यक्तिलाई समेत सरकारले आम माफी दिएर अपराधीलाई उन्मुक्ति दिँदासम्म मानव अधिकारले बोलेको छैन। त्यसो त हामीले मानव अधिकार आयोगलाई उक्त विषयमा मानव अधिकार मौन बस्नुको कारणबारे सोधपुछ गरेका छौँ।
यो जुन इस्युमा चाहिँ मृतकको श्रीमती अनसन बसिरहनु भएको छ, अब त्यो विषय चाहिँ मानवाधिकार आयोगको नोटिसमा आउन साथ मानवाधिकार आयोगले त्यस ठाउँमा गएर उहाँको अवस्था र विषयवस्तु के हो भनेर चाहिँ अनुगमन गरिसकेको छ र त्यसलाई निरन्तरता पनि दिनेछ। र जहाँसम्म यो मुद्दा फिर्ता लिने विषय लिएको विषयहरू जुन छ, यो फिर्ता भएको विषयहरूमा माफी दिएको विषयमा हामीले चाहिँ यो विषयमा नेपाल सरकारसँग चासो राखेर यो मुद्दा फिर्ता हुनुभन्दा अगाडि नै चासो राखिसकेको मानवाधिकार आयोगले राखिसकेको छ र त्यसबाट सरकारको चाहिँ जवाफहरू प्राप्त हुने क्रम चाहिँ जारी छ, प्राप्त भइरहेको छ।
राष्ट्रपतिले त्यो कदम चाल्नु हुन्थ्यो या हुन्थेन भन्ने चाहिँ के तपाईँहरूको भनाइ के छ?
मानवाधिकार आयोगले जहिले पनि नन डिस्क्रिमिनेसनलाई एकदम महत्त्वपूर्ण रूपमा हेर्छ र कुनै पनि संस्था कुनै पनि निकायहरूबाट चाहिँ यो कसैमाथि असमान व्यवहार विभेद हुने किसिमले कुनै पनि कार्य गर्नु हुँदैन भन्ने हो र समानताको सिद्धान्त चाहिँ सबै पक्षमा सबै ठाउँमा लागू हुनुपर्छ भन्ने हो।
प्रवक्ता काफ्लेले उक्त घटनालाई नजिकबाट निहालिरहेको भन्ने जवाफ मात्र दिएका छन्, तर घटना गलत नै हो भन्नेमा पुगेको छैन। यो घटना जस्तै अन्य धेरै घटनाका दोषीलाई अघिल्ला दिनमा समेत सरकारले सफाई दिइसकेको छ, तर ती घटनामा समेत मानव अधिकार आयोगले प्रश्न उठाउन सकेको छैन भने यो घटनामा मानव अधिकार गम्भीर भएर लाग्ला भन्नेमा कुनै आशा छैन जनतालाई। त्यसो त मानव अधिकारप्रति पनि यो प्रश्न तेर्सिएको छ। संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालतले गरेको सजायलाई कानुन बमोजिम माफी गर्न सक्नेछ भनी उल्लेख गरेको छ, तर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 मा जघन्य व्यक्ति हत्या तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको कसुरमा जेल चलान भएको व्यक्तिको सजाय माफी गर्न सकिने छैन भन्ने उल्लेख गरेको छ। त्यसकारण राष्ट्रपतिले गरेको उक्त कदम पूर्णतः गलत साबित भएको छ भन्नेमा कुनै सन्देह रहेन। ठुलालाई चैन सानालाई जे पनि हुने रहेछ यो देशमा भन्ने कुराको गतिलो प्रमाण योभन्दा अरू के नै चाहिएला र? योभन्दा अघि पनि पटक पटक यस्ता घटनाहरू नभएका होइनन्, तर यस्ता घटनाले साँच्चीकै यो मुलुकमा कानुनी राज छैन भन्नेमा आम नेपाली जनतालाई महसुस गराउन थालिसकेको छ। त्यसैले यो विषयमा समाज र राष्ट्रमा भएका तमाम बुद्धिजीवीहरू बेलैमा उठ्नुको विकल्प छैन।
सरकार जनताको अभिभावक नै हो भनेर भनिन्छ दर्शकवृन्द, तर यहाँ सरकारले जनतालाई अभिभावक जस्तो महसुस गराउन सकेन। अनि सत्ता र शक्तिको भोग चलनमा बसेका राजा महाराजाहरूले आफूले बनाएको कानुनमा के छ भनेर पढ्नुपर्छ कि पर्दैन? जे मनमा लाग्यो त्यही निर्णय गर्न मिल्छ हचुवाको भरमा राष्ट्रपतिज्यू। हो दर्शकवृन्द, अहिले मानन्धर पत्नी भारती पनि यसै भनिरहेकी छन् र आफ्नो पतिको न्यायका खातिर दुई थोपा आँसु तप्प झार्दै भन्दैछिन्, राष्ट्रपतिज्यू मेरो ठाउँमा तपाईँको छोरा वा छोरी भएको भए के त्यस्तै गर्नुहुन्थ्यो भनेर। सरकारले अनेक बहानामा फौजदारी मुद्दामा कठोर सजाय पाएकालाई यो भन्दा अघिल्ला वर्षहरूमा समेत आम माफीको फैसला आफै गर्दै आएको छ। तर ती व्यक्ति कसरी सरकारको सेटिङमा छुटे भन्ने कुरा जनतालाई अत्तोपत्तो अहिलेसम्म पनि छैन र कानुनमा समेत त्यस्ता व्यक्तिलाई आम माफी दिइनेछ भनेर उल्लेख गरेको पाइँदैन। दर्शकवृन्द, हामी के भन्छौँ भने अब त अति भयो, सरकार जनतालाई अन्धो बनाउने प्रयास नगरियोस्। समाजमा भए गरेका यस्ता दण्डहीनताको विरुद्धमा बुलन्द आवाज उठाउन एकजुट बनौँ। भारतीलाई न्याय दिलाउन हामी सबैले सहयोग गरौँ। यो सँगै वीरगञ्जमा भएको ट्र्याक्टर घटना सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई छोटो ब्रेक। दर्शकवृन्द, एउटै ट्र्याक्टरमा 3 लाखका दरले 32वटा ट्र्याक्टर खरिदमा करिब 2 करोड रुपैयाँ हानिदिएछन् वीरगञ्ज महानगरपालिकामा।
अनि जसले ट्र्याक्टर वीरगञ्ज महानगरपालिकालाई बिक्री गरेको हो त्यसले अन्य किसानलाई भने 3 लाख सस्तो अर्थात् जम्मा 6,50,000मा बिक्री गरेको बिल पनि हामीले भेट्टायौं, जसले सजिलै भन्न सक्छौं कि अनियमितता भएकै हो भनेर। यता हामीले विक्रेता कम्पनीको म्यानेजर र सेल्स अफिसरलाई सोद्धा उनीहरूको भनाइले पनि सेटिङ झल्किन्छ। कर्मचारीको जवाफ सुन्दा त गैर जिम्मेवारीको पराकाष्ठा झल्किन्छ भने यति गम्भीर विषयमा मेयर राजेशमान सिंहको जवाब पनि उस्तै छ। रङ्गविभेद गर्न खोजेको होइन, तर काले काले मिलेर खाउँ भाले भन्ने भनाइ जस्तै भएको छ वीरगञ्जको ट्र्याक्टर घोटाला काण्ड।
वीरगञ्ज महानगरपालिकाभित्र ट्र्याक्टर खरिदमा प्रति ट्र्याक्टर 3 लाख बढी मूल्य राखेर बिल पास भएको र गरिएको अनियमितताबारे हामीले समाचार प्रसारण गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानगरलाई पत्र काट्यो। यता हामीले पनि यो विषयमा निरन्तर फलोअप गरि नै राखेका छौँ। 32वटा ट्र्याक्टर खरिदको लागि वीरगञ्ज महानगरले मूल्याङ्कन समिति बनाएको रहेछ र त्यो मूल्याङ्कन समितिमा लेखा शाखाका अधिकृत रामकुमार कुशवाहा, यान्त्रिक तथा राजस्व शाखाका प्रमुख मनोज कर्ण, योजना तथा पूर्वाधार शाखाका प्रमुख वरिष्ठ इन्जिनियर अवधेश प्रसाद कुशवाहा र इन्जिनियर प्रकाश अधिकारी रहेछन्। हामीले मूल्याङ्कन समितिका सदस्य तथा यान्त्रिक तथा राजस्व शाखाका प्रमुख मनोज कर्णलाई एउटै ट्र्याक्टरमा 3 लाख बढीको बिल कसरी सम्भव भयो भनेर प्रश्न गर्दा किसानलाई छुट दिएकाले सस्तो परेको र महानगरले एमआरपीमै खरिद गर्नुपर्ने भएकाले त्यस्तो भएको गैर जिम्मेवारी जवाफ दिन्छन्।
यो वीरगञ्ज महानगरपालिकाले 31वटा ट्र्याक्टर खरिद गरेको थियो। त्यो ट्र्याक्टर खरिद गर्दाखेरि प्रक्रियाहरू के के गर्यो र के को आधारमा चाहिँ खरिद गर्यो त्यो ट्र्याक्टर?
ट्र्याक्टर 31 होइन 32वटा ट्र्याक्टर खरिदेको थियो 32वटा वडाकै लागि। प्रक्रियाभन्दा हाम्रो कस्तो भने सारा ई-बिडिङलेबाटै गरेको, bolpatra.com मा चाहिँ हामीले सूचना प्रकाशन निर्णय गऱ्यौँ। के भयो भने सुरुमा हामी 3 सिलिन्डर ट्र्याक्टर लिने एउटा सूचना निकाल्यौँ। त्यसमा दुईवटा प्रस्ताव हुँदो रहेछ टु इन्भेलप सिस्टममा, प्राविधिक प्रस्ताव र आर्थिक प्रस्ताव। प्राविधिक प्रस्ताव पास हुनेहरूको मात्र आर्थिक प्रस्ताव खोलिने हुन्छ। त्यसमा 6जना भरेका थिए, 6जना नै प्राविधिक प्रस्तावमै फेल भयो। फेल भएपछि ट्र्याक्टर मात्रैको थियो त्यो टेन्डर सुरुमा। पछि चाहिँ ढिलो भएपछि ट्रलीको व्यवस्थापन हुन नसकेकोले पछि सल्लाह के हो, त्यतिकै पैसामा ट्रली समेतको ट्र्याक्टर लिउँ भनेर त्यो टेन्डर क्यान्सल भइसकेको थियो। अनि फेरि पुनः अर्को टेन्डर गरेर त्यही बोलपत्र केही प्रक्रियाद्वारा हामी ट्रली विथ ट्र्याक्टर किन्यौँ। सुरुमा हामी 13.50 13.25 प्लस भ्याटमा इस्टिमेट गरेका थियौँ। पछि त्यसैलाई घटाएर 12.50मा हामी इस्टिमेट गऱ्यौँ। 12.50मा ट्रली सहित भयो। सुरुमा ट्रली थिएन, ट्र्याक्टर मात्रै थियो। अनि सस्तो जुन लिएछौँ नि हामी त्यो सबभन्दा सस्तो, योभन्दा सस्तो ट्र्याक्टर बजारमा छैन र एकदम फ्युल इफिसियन्ट, योभन्दा कम तेल खाने ट्र्याक्टर छैन। रोडको राजा भन्छ यो ट्र्याक्टरलाई। हामीसँग म जागिर खाएको 26 वर्ष भयो, मभन्दा पुरानो 27-28 वर्ष पुरानो ट्र्याक्टर थियो, अहिलेसम्म मकान चलिरहेको छ। त्योभन्दा हामी बेहतर केही ट्र्याक्टर हेरेकै छैन, अनुभूति राम्रो भएको छ। र कुनै प्रक्रिया हामी लुकाएर गरेको छैनौँ, अनलाइन टेन्डर भएछ, सबै प्रोसेस गरेर हामी काम गरेको छौँ।
तर बजारमा के हल्ला छ भनेर र केही प्रमाणहरू पनि हामीसँग छ, जसमा के देखिएको छ भन्दाखेरि बजारको मूल्य 6,50,000, तपाईँहरूले खरिद गर्नुभएको छ 9,50,000।
यस्तो हुन्छ, बजारको रेट अब तलमाथि हुन्छ। बजारमा क्यास किन्न जाँदा र टेन्डर प्रक्रियामा फरक पर्दो रहेछ। टेन्डर भनेको जहिले पनि हामी एमआरपीमै गर्छौँ, कमिसन भएर त्यो अब कति डिस्काउन्ट दिन्छ कति दिन्छ, अनलाइन सिस्टममा त्यो टेन्डर प्रक्रिया त्यो हामी त्यसमा के भन्न सक्छौँ र? बजारको रेटमा हामी अब बजार गएर किन्ने, खल्तीमा पैसा बोकेर हामी त किन्दैनौँ, हामी एउटा सरकारी नियम कानुनले बाँधेका छौँ। के गर्ने, इस्टिमेट गर्दा हामीले इस्टिमेट गर्छौँ, इस्टिमेट जहिले पनि एमआरपीमा हुन्छ। त्यसपछि त्यसको प्रक्रिया गर्ने खरिद प्रक्रियाहरू अरू डिपार्टमेन्टले गर्छ, कसरी गर्छ अब त्यो त के भन्न सक्छु र म।
भन्दाखेरि बजारको मूल्यभन्दा तपाईँहरूले अधिक मूल्यमा खरिद गर्नुभएको छ, त्यो प्रक्रियागतै हो।
बजारभन्दा अधिक मूल्य त्यसमा अब धेरै कुरा खर्च पनि एक्स्ट्रा हुन्छ। 40-40 लाख उसको पेमेन्ट भएको छैन, धरौटी छ, टेन्डर प्रोसेस हुन्छ, 1 वर्ष 1.5 वर्षसम्म उसको टेन्डर पैसा फस्छ, सबै जोडेर उसले आफ्नो कति मार्जिन राख्ने के गर्ने अब उसले टेन्डर हाल्छ। कमिसन भएपछि त्यो केही कुरा अलिक सस्तो हुन जान्छ, मिनिमम प्रफिटमा दिन्छ। कमिसन भएन भने त्यही सामान अलिक महँगो पनि हुन्छ।
कस्तो अचम्म, पालिकालाई आर्थिक भार नपरोस् भनेर जति सस्तोमा ट्र्याक्टर खरिद गर्नुपर्ने हो, अझ उल्टो विक्रेताले धरौटी राख्नुपर्छ, भुक्तानी ढिलो हुन सक्छ, त्यसैले त्यति महँगोमा ट्र्याक्टर खरिद गरेको जस्तो लाजमर्दो जवाब छ यान्त्रिक तथा राजस्व शाखाका प्रमुख मनोज कर्णको। त्यस्तै हामीले 6,50,000को ट्र्याक्टरलाई 9,50,000को बिल बनाएर वीरगञ्ज महानगरलाई बेच्ने बिना एग्रोका म्यानेजर शेखर कार्कीलाई फोन गरेर बुझ्न खोज्दा किसानलाई 6,50,000 हो, तर धरौटी र यताउति पर्ने हुँदा महानगरलाई 9,50,000ले बिल काटेको गैर जिम्मेवार जवाब दिन्छन्।
अरू ट्र्याक्टर
हो, same tractor, same tractor, एक सिलिन्डरको त्यही मोडल, त्यही भनौँ न सबै कुरा कन्फिगरेसन भएको तपाईँले अरूलाई सेल गर्नु भएको छ 6,50,000।
same tractor 6,50,000 किसानलाई होला त्यो पक्कै पनि है। त्यो पनि मैले हेर्नुपर्छ रेकर्ड त, त्यति त नहुनु पर्ने।
किसानलाई भन्नु।
किनभनेदेखि अब किसानलाई दिए पनि हामीले अब किसान दिएर हामीले छुट दिएको हुन्छ, उसलाई कल्टिभेटर दिएको हुन्छ, इन्सुरेन्स दिएको हुन्छ होइन, वर्ष दिनको छुट हुन्छ होइन, त्यसै ब्याजै हुन्छ भन्नु त धेरै हुन्छ। त्यही भएर पनि
अनि सर यो 3,50,000 फरक पर्छ सर, त्यति छुट दिनुहुन्छ?
छुट त हुन्छ नि। अब बस्नेको त भन्न हामीले 8 लाख पनि बिक्री गऱ्यो भने किसानलाई 8.5 लाख बिक्री गऱ्यो भने हाम्रो उसले 1.5 लाख 2 लाख रुपियाँ डाउन पेमेन्ट गरेर लगेको हुन्छ होइन। अब हाम्रो ब्याजै तपाईँको परिहाल्छ वर्षको हो, 1.5 लाखतिर 1.5 लाख तपाईँको त ब्याजै पर्छ तपाईँको, हामीले जुन उसले दिएको छुट हुन्छ। त्यसैको अब कम्पेरिजनमा अलिकति डिस्काउन्ट गर्दा अलिकति कम हुन्छ तपाईँको बिलिङ। किनभने पनि आफ्नो ब्याज हटाएरै त्यो गर्ने हो, हामीले पनि आफ्नो घरबाट दिने त होइन।
अनि महानगरपालिकालाई पनि तपाईँले त क्यासै पैसा दिएको हो नि?
अब क्यास पैसा दियो भने हामीले त्योमा त भन्नु तपाईँको त 50-60 लाख रुपियाँ त हाम्रो धरोटी नै परेको छ, 60 लाख रुपियाँ तपाईँको त्यहाँ त 60 लाखभन्दा बढी त हाम्रो धरोटी नै छ तपाईँको त्यहाँ
हजुर, हो, धरोटी त राखिहाल्छ नि नियमअनुसार।
धरोटी राखेको छ भन्न। अब मुनाफा चाहिँ हाम्रो त त्यो मुनाफा छ, त्योभन्दा बढी त धरोटीमा फस्यो तपाईँको त्यहाँ होइन। अब त्यही सब विविध कारणहरू धेरै होला त्यहाँ।
हो, बिना एग्रोका म्यानेजर शेखर कार्कीको भनाइले यो प्रमाणित गर्छ कि एग्रो र वीरगञ्ज महानगर बीच राम्रै सेटिङ भएको रहेछ भनेर। यो विषयमा हामी त्यत्तिकै चुप बसेनौँ कि फेरि हामी आफै ग्राहक बनेर बिना एग्रो बार जिल्लाका सेल्स अफिसर पुरुषोत्तम यादवसँग कुरा गर्यौँ। सुरुमा उनले हामीसँग ट्र्याक्टरको मूल्य 6,50,000 नै पर्ने बताएपछि हामीले गाउँपालिकालाई चाहिएको हो भन्दा ढालासहित 12,50,000 पर्ने भने, त्यो किनभने सेटिङ गर्नुपर्ने रिस्क हुने कुरा उनले खोले।
अपने से एगो ट्रैक्टर के रेट बुझे के रहे के अपने पुरुषोत्तम जी बोल देने
हाँ, बोलै तनी।
जी, केना है न सर? ई हमरा के
हाँ, बानी वीरगंज में, ठीक बा, बोली ना।
Model number 242।
242 एक सिलेंडर।
हाँ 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 हाँ, कितना पड़ी था अभी?
एक सिलेंडर के रेट लगभग अपने के उहे पड़ी, नगद में ले, उधार में कहीं कि नगद में कहीं?
ना ना, पूरा फुल कैश, उधार का।
फुल कैश सब पूरा टेबुल कैश 7 लाख पड़ी।
जी, टेबुल कैश।
पूरा टेबुल कैश 7 लाख पड़ी, जेमे बीमा भी अपने के मिल जाई। सेवा सुविधा तो नगद के नगद, दोसर कोनो सुविधा नहीं है।
तो 7 लाख में कुछ डिस्काउंट न होते?
7 लाख में अपने के 25,000 अपने के ओमे ना पड़ गेलक अथी बीमा, तो अपने के कितना पड़बे कला?
हम एक बार पूछले रहली, हम अहाँके पूछले रहली एक बेर तो 6 लाख समथिंग दाम बतेले रहलै 6-7 महीना पहिले।
6.75 पड़ल। हाँ, तो 7 महीना पहले 6 लाख में ना बतलैले होकम हम, 6.50 बतलैले होकम, 6 तो आवे के बाते नहीं है।
अपने अहाँ ना ना, अहाँ से ना, दूसरा कोई से हम बात कैले रहली।
कौनो से बतलैले होकम, ओकर रेट 18-19 हजार रुपया भारू पड़ के आयल बा से।
6,25,000 जितना बतेले रहलै हमरा के।
6.25 ना बतलैले, 6.50 बतलैले हो।
6.50।
6.25 का अगर बतलैले हुई तो 25,000 फिर बीमा धऽ देबै, 6.5 आइए गेल। हम अपने के 7 बतलैली है, जाहिमे 25,000 के बीमा फिर आइए जाई तो 6.75 न पड़ी। 17-18 हजार रुपया कंपनी के रेट बढ़ल बा भारू, उहे वो पड़ी बारह।
ए मने 6.25 रहलै ख, ओमे बीमा अपना से करावे के पड़तै न?
हाँ, 6.50 से बाद में भेल ह। ओकरा बाद में अपने के कुछ रेट बढ़ल है, ओमे अब नगद आए भेंट घाट करम तो 10-5 हजार रुपया के लागी कोनो दिक्कत नहीं करा दिए।
जी। तो सुनू ना, हम गाँव पालिका से बोल रहल छी, ठीक है? हम सबके लगभग लगभग 7-8 गो अभी तत्काल में चाही।
कहाँ? कौन कौन नगरपालिका?
अब नगर पालिका तो छोड़ दियौ, अभी नगर पालिका अभी बात ना करो।
7-8 गो हमनी के होलसेल में चाहते तो के ना एमे कोनो गुंजाइश है हम सब का?
एक आदमी तो आयल रहे हमरा से बात करे अपने के पंचरावता नगरपालिका के लागी शायद कोनो आदमी।
जी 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 जी, होई कोनो साथी गइल होके।
तो वो हिसाब से देखू नगरपालिका में जब ये जाई ना तो अपने के टोटल तो अथी कऽ के ना जाई, ओकर पर प्लस व्यवस्था कऽ के ना जाई हाकिम से, चाहे बीच में के जोन भी आदमी बातचीत करी वो हिसाब से जाई।
जी।
ई तो किसान के रेट हो गए जोन हम बतलैली है तो।
जी, तो हमनी सबके एमे केने बचतै?
हाँ, अपने जैसे हमरा से बात करम, हमरा से जैसे बात करम, अपने कोनो के दे हम तो ओमे लेखा ना होले, डायरेक्ट हो बातचीत होई, ओकर रेट अलग लागी।
जी हाँ, वो
लगभग अपने के 12 12.5 लाख रुपया के रेंज लाग जाई जोन टेलर सहित हमें दे हम।
टेलर सहित 12 12.5 तो कहाँ बजे 7 8 9।
हाँ, 12.5 जैसे वीरगंज के सब नगरपालिका सबके देली है, कलिया नगरपालिका के देली है, और बहुत नगरपालिका में देले बड़ी।
तो वीरगंज नगरपालिका में कितना के देली अहाँ? वो तो 32 गो ले रहलै सरकार।
अब ओकरा देखे के पड़ी, ओकर देखे ओकर हिसाब देखे के पड़ी।
बिना एग्रोका सेल्स अफिसर यादवले भनेको सेटिङ र रिक्स भनेकै खरिद बिक्रीमा हुने अनियमितता हो भन्न अब कुनै प्रमाण चाहिँदैन। यसरी वीरगञ्ज महानगरपालिकामा ट्र्याक्टर खरिदमा खुलेआम अनियमितता भइरहेको छ। बिना एग्रो इन्टरप्राइजेज प्रालीले आइचर ट्र्याक्टर मोडल नम्बर 242 एक सिलिन्डर 24 एचपीको ट्र्याक्टर भारतबाट आयात गर्दा रु 3,27,259 भारु अर्थात् रु 5,23,614 नेपाली पर्न जान्छ। कम्पनीले यसमा आफ्नो सम्पूर्ण खर्च जोडी 20% मात्र नाफा लिने प्रावधान भए तापनि बिना एग्रो इन्टरप्राइजेज प्रालीले सम्पूर्ण नियम कानुनलाई मिच्दै नगरपालिकालाई रु 9,50,000को दर रेट लगाई कालोबजारी समेत गरेको प्रमाणित हुन्छ। महानगर पनि त्यसमा सहमत मिलाउँदै अनियमिततालाई प्रश्रय दिइरहेको छ। यता मेयरमा निर्वाचित भएपछि अनियमितताको आ पनि हुँदैन भन्दै चर्को फ्लाक्ने र आफूलाई भाइरल मेयर ठाने वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहलाई ट्र्याक्टर खरिदमा भएको अनियमितताबारे प्रश्न गर्दा अनियमितता भएको बारे प्रमाणित गर्न खुला चुनौती दिन्छन्।
हेर्नुहोस्, एउटा कुरो के स्पष्ट छ भने तपाईँहरू चाहिँ एकदम जुन चाहिँ नि आम जनतामा चाहिँ जुन चाहिँ वीरगन्जवासीमा भनौँ अथवा आम नागरिकमा जुन खबर फैलाइएको छ, एउटा सुनिश्चित ढङ्गले उ गरिएको छ। वीरगन्ज महानगरपालिकालाई बदनाम गराउने उद्देश्यले म स्पष्ट रूपमा खुला चुनौती नै दिन चाहन्छु। त्यस्ता व्यक्तिलाई सम्बन्धित निकाय छन्, उहाँहरूले आएर राम्रोसँग चाहिँ नि छानबिन गरे हुन्छ, होइन? तपाईँको चाहिँ नि त्यो चाहिँ नि जुन चाहिँ नि हाम्रो मापदण्ड छ त्यो मापदण्ड विपरीत छ कि काम के छ कि तपाईँको टेन्डरको जुन दर रेट छ त्योभन्दा बढी ऊ छ कि हामीले माग गरेको कस्तो छ, कुन मापदण्ड अनुसार माग गरेका छौँ, टेलर कतिमा छ, के छ, बजार रेट कस्तो छ, यो सम्पूर्ण कुरोमा चाहिँ नि एकदम तपाईँ चाहिँ नि सम्बन्धित निकायले आएर छानबिन गरेर दुधको दुध पानीको पानी गर्न सक्छन्। र हामीहरू विश्वस्त छौँ। हामीले ई-बिडिङद्वारा यो सबै काम गरेका हौँ, होइन? कसैलाई हामीले चाहेर कुनै कम्पनीलाई फाइदा पुगाउने उद्देश्यले पनि यो वीरगन्ज महानगरपालिकाले केही काम गरेको छैन। केही त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ नि आफ्नो उसमा चाहिँ नि केही गर्न सकेनन् र आज हामीहरूले गर्दाखेरि महानगरपालिकालाई जुन बदनाम गराउने उद्देश्यले जुन चाहिँ नि भनी फिरिएका छन्, त्यस्ता हाम्रा केही हाम्रै घरका व्यक्तिहरू पनि त्यही लैलैमा लागिकन उ गरेका छन्। निश्चित रूपमा समयमा आउने केही दिनमा यो सबै दुधको दुध र पानीको पानी हुन्छ।
हो, दुई थरी बिल हामीले देखायौँ। वडा अध्यक्षहरू अनियमितता भएको भन्छन्, तर पनि वीरगञ्ज नगरका पिता राजेशमान सिंहदेखि अन्य कर्मचारीहरू स्वीकार्दैनन्। गल्ती अझ खुला चुनौती दिन्छन्। खुलेआम जसले पनि थाहा पाउने अनियमितता भएको छ, तर मेयर साहबको बोली भने जो चोर उसैको ठुलो स्वर जस्तो छ। यसरी वीरगञ्ज महानगर जस्तो ठाउँमा दिनदहाडै भ्रष्टाचारको बिगबिगी हुन थालेको छ।
हो दर्शकवृन्द, हामीसँग महानगरले रकम बढाएर बनाएको र पास गरेको बिल छ अनि विक्रेताले त्यही ट्र्याक्टर 3 लाख सस्तोमा किसानलाई बिक्री गरेको बिल पनि छ। तर कर्मचारीदेखि वीरगञ्ज महानगरका मेयरसम्मले अनियमितता भएकै छैन भनेर शरीरमा गाईको गौत र सुनपानी छर्किन खोज्छन्। त त्यसो हो भने 5 लाख चानचुनमा खरिद गरेको ट्र्याक्टरलाई झन्डै दोब्बर मूल्यमा बिक्री गरेको भनेर विक्रेता कम्पनीलाई किन कालो बजारी अन्तर्गत मुद्दा नचलाउने त? त्यसमा पनि महानगर चुप छ भनेपछि प्रति ट्र्याक्टर 3 लाख बढाएर 32 ट्र्याक्टर खरिदमा तलदेखि माथिसम्म मिलेरै झन्डै 1 करोड हान्देकै हुन्। यो विषयमा हामी निरन्तर निगरानी गर्नेछौँ।
भ्रष्टाचार विरुद्धको हाम्रो आवाज सधैँ बुलन्द हुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।